सो हेलो एभ्रिवान, आज चाहिँ म बुढा नीलकण्ठमा छु। आजको मेरो भ्लग चाहिँ यो बुढा नीलकण्ठको हल्का एक्सप्लोर गर्ने प्लान छ। के कस्तो हुन्छ मसँगै जोडिराख्नु होला, साथ दिइराख्नु होला, अन्तिमसम्म भिडियो हेर्नु होला है त। अहिले चाहिँ म विष्णुमती पुलमा छु। विष्णुमती पुलबाट विष्णुमती चाहिँ कस्तो फोहोर रहेछ क्या, मैले हेरेँ, एक्सप्लोर गरेँ अनि भिडियो बनाउनु लागेँ। यस्तो छ, यता यता यस्तो छ। यहाँ प्रहरी बिट यहीँनिर छ, नजिकै रहेछ। अनि यताबाट यहाँसम्म आउने रहेछ गाडी आयो भनेदेखि। गाडीहरू चाहिँ यहाँ यता पारी गरेर है त। विष्णुमतीको मेन चाहिँ यहाँ रहेछ, यता रहेछ। यता चाहिँ म आएकै थिइनँ, भर्खर आइरहेको। विष्णुमतीको चाहिँ मैले हल्का फुल्का तपाईँहरूलाई देखाएँ नि। अब चाहिँ म यता तलतिर जान्छु होला। तलतिर के के छ कस्तो छ सबै म देखाउँछु तपाईँहरूलाई, भिडियो हेर्दै गर्नु होला। यता यो साझाको बसहरू स्टेसन चाहिँ यता रहेछ। नो पार्किङ छ तर पनि बसहरू चाहिँ राखिरहेछ। यो लगनखेल जानेहरू हो, सबै लगनखेलहरू। त्यस पछाडि भनेको अलिकति अगाडि गयो भनेदेखि चाहिँ तपाईँको अलिकति अगाडि गयो भने बुढा नीलकण्ठहरू छ। यता सँगसँगै राख्दो रहेछ। यस्तो बस पार्कमै चाहिँ रहन्छ यहाँनिर बुढा नीलकण्ठ। यो चाहिँ कता कता जान्छ, रत्न पार्क जाने, रत्न पार्क अनि कता कता जान्छ मलाई पनि थाहा छैन। यता यता बसहरू चाहिँ यता रहेछ। अलिकति तल तल हेर्दै जाउँ के के हुँदो रहेछ त्यहाँनिर। तल तलको चाहिँ के के छ सबै हामी चाहिँ आज चाहिँ हामी एक्सप्लोर गर्दै जान्छौँ। स्टे ट्युन। बुढा नीलकण्ठ बस पार्क चाहिँ यहीँ रहेछ। यहाँ तलसम्म खास यो तलबाट हुनुपर्ने हो, तर अलि यता माथिबाट नै गर्दो रहेछ क्या पार्किङ चाहिँ। त्यसले गर्दाखेरि चाहिँ अनि त्यो साझाहरूको पार्किङहरू गर्दाखेरि चाहिँ माथि टर्निङसम्मै पुग्दो रहेछ, विष्णुमतीको त्यो उसम्म नै पुग्दो रहेछ। ठिकै छ, त्यही पनि हेर्दै जाउँ है त। फेरि तपाईँहरूले अघिदेखि चाहिँ भिडियो नखिचेर सिधै विष्णुमती कसरी आयो भन्नु होला। म चाहिँ अब उताबाट सुरु सुरु बसमा चढेर आएँ। मैले बिच बिचमा केही पनि क्लिपहरू केही पनि लिइनँ। अब चाहिँ सिधै उता गएर नै टेक लिन्छु भनेर केही पनि नगरिकन आएको अनि सिधै यहाँ आएर चाहिँ म भिडियो बनाउँदैछु। सिधै मैले विष्णुमतीमा हल्का क्लिपहरू लिएँ, त्यसपछि म अगाडि बढ्दैछु। म सायद अब बुढानीलकण्ठ मन्दिरतिर जान्छु होला, त्यहाँको क्लिपहरू तपाईँहरूलाई देखाउँछु। त्योभन्दा अगाडि बिचमा चाहिँ हल्का क्लिपहरू छ भने त्यो हेर्नु है त।
यो चाहिँ मिलन चोक रहेछ। योबाट सिधा गयो भने कहाँ पुग्छ भने चाहिँ मलाई थाहै भएन। एकचोटि गइ हेर्छु अनि त्यहाँबाट होइन रहेछ भने म फर्केर फेरि तलबाट हो भने चाहिँ मलाई थाहा छ। यो बाटो म गइ हेर्छु है त एकचोटि। गुगल म्याप अनुसार भन्दा पनि त्यो रोडको म्याप अनुसार चाहिँ यतै भनेर देखाइरहेछ। यताबाटै जाउँ है त, यतै हो जस्तो लागिरहेछ। पूजाको सामानहरू पनि छ यता, हेर्दै जाउँ है त। यताबाट कता हेर, यताबाट सिधै जाउँ। म चाहिँ यताबाट सिधै गइरहेको छु, सायद पुग्छु होला भन्ने आशा छ। यता पुरै मन्दिरहरू पनि लागि सामानहरू पनि छ। यता कस्तो राम्रो छ मन्दिर, यतै रहेछ, ठ्याक्कै देखेँ ल म। माथि जाउँ है त। माथि जाउँ। मैले चाहिँ हल्का बुढानीलकण्ठको तपाईँलाई मन्दिरको क्लिपहरू देखाइहालेँ। यहाँभित्र उयो पनि छ कि मूर्ति पनि छ त्यहाँनिर छ, तर अब त्यो फोटो खिच्नै मिल्दैन भनेर रहेछ। मिल्यो भने म देखाउँछु है त तपाईँलाई त्यो पनि। परेवाहरू हेर्नु न कस्तो राम्रो छ। म अझै पनि त्यो क्लिप देखाउनलाई ट्राई गर्न खोज्दैछु, सायद हुन्छ कि हुँदैन थाहा छैन, तर पनि म एकचोटि कोसिस गर्छु भनिरहेको छु। यहाँभित्र छ क्या, यहाँभित्र छ, तर कसरी देखाउने अब यो होइन, गाह्रो छ नि त, त्यही भएर। हो यतापट्टिबाट अगाडिबाट ठ्याक्कै देखिन्थ्यो, तर त्यहाँ पुलिस छ क्या। यता भित्र चाहिँ यस्तो छ। फाइनली मैले थोरै भए नि क्लिप भने मैले देखाइहालेँ, त्यो क्लिप तपाईँहरूले हेरिहाल्नु भयो होला है।
त्यता खिच्न चाहिँ नमिल्ने हो, तर अलिकति रुल्स ब्रेक भयो, ठिकै छ, त्यही पनि केही फरक पर्दैन। देखाएँ होइन, यहाँसम्म आएपछि त्यो एउटा 15 सेकेन्डको क्लिप त हेर्न पाउनु पऱ्यो नि त हामीले नि। यतातिर चाहिँ फोटो खिच्न मनाइ छ भनेर लेखेको रहेछ, तर भित्रपट्टि चाहिँ केही छैन क्या, बाँदर पनि रहेछ यार। कति धेरै पऱ्यो क्या, डराउँदै डराउँदै नै। फाइनल्ली यहाँसम्म आएर त्यति एउटा क्लिप लिनु पाउँदा चाहिँ एकदमै खुसी लागिरहेछ होइन। अब चाहिँ म यतातिर मैले सबै हेरिहालेँ, यतातिर तपाईँहरूलाई पनि मैले देखाइहालेँ, यो सबै हेरिसकिहालेँ। अब चाहिँ बिस्तारै अब यतातिर के रहेछ यसो हेरेर अलिअलि हेरेर चाहिँ म यहाँबाट निस्किन्छु। फेरि फेरि हामी आइहाल्नेछौँ त्यतिन्जेलसम्मको लागि। अब चाहिँ म निस्किन्छु होला सायद। यता यो रहेछ, यताबाट अब एक राउन्ड त घुम्नै पऱ्यो नि आइसकेपछि भनेर चाहिँ म जाँदैछु। यो क्युआर कोड स्क्यान गरेर चाहिँ तपाईँहरूले म चाहिँ यता हल्का फुल्का घुमेँ, हेरेँ, अन क्यामेरा अफ क्यामेरा केही रमाइलो देखाएँ, देखेँ। अब चाहिँ म निस्किन लागिरहेको छु। अर्को कुनै ठाउँ गएँ भनेदेखि गइहालेँ, नभए चाहिँ म अब जान्छु। See you on next video. Bye bye.